एभ्रिवान, नमस्ते। फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ यो हामीले काम गर्ने मेसिन युएसएबाट आएको छ अनि यसलाई फिटिङ गर्दै हो है। यो अगाडि जुन फिटिङ गर्दै गर्ने चाहिँ उतैबाट आएको, यो हामीलाई यो मेसिन सिकाउन अनि यो मेसिन सेट गर्नुको लागि यो दुईजना उतै बाहिरैबाट आएको मान्छेहरू हो। अनि हाम्रो केटाहरूले चाहिँ धमाधम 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 यो मेसिन सेट गर्दैछ। यो मेसिन चाहिँ हामी धेरै ठाउँ काम छ, त्यही भएर लिएर जानुपर्ने छ।
हेलो सुपरभाइजर सर, हाई गरिदिनु न च्यानललाई।
कुवेतमै फर्स्ट टाइम आएको यो मेसिन। अब यही मेसिन लिएर हामी धेरै ठाउँ काम गर्न जाँदैछौँ।
त्यो रामसिंह एप्लिकेटर, अशोक कुमार एप्लिकेटर।
अब यो मेसिन चाहिँ हामी सेट गरिसकेर धेरै ठाउँ कामहरू लिएको छ कम्पनीले। हामी चाँडै नै अब यो मेसिन सेट गरिसकेर मेसिन चाहिँ गाडीमा हालेर काम गर्नु जानुपर्ने हुन्छ। हामीलाई यहाँनिर ट्रेनिङ छ एक दुई दिनको लागि, त्यसपछि सर समुद्र पारी जाँदैछौँ यो मेसिन लिएर काम गर्नुको लागि। हाम्रो साथीहरू एकदमै आतुर छ है, जोड्नु हेल्प गर्दैछ। यो चाहिँ हामीलाई ट्रेनर दिन आएको, ट्रेनिङ दिन आएको मान्छे हो।
यो मान्छे चाहिँ दुबईबाट आएको है,
यो पनि कुइरे है, उतै युएसएबाट आएको हो।
धेरै तगडा मान्छे केटाहरूलाई। पर्सिबाट चाहिँ हाम्रो यो काम, यो चाहिँ एपोक्सीको लागि
अनि केटाहरूले नट बल्ट कस्दैछ, पार्ट पार्ट आउँछ। अनि पार्ट पार्ट आएर चाहिँ यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ
स्प्रे हो, यो स्पेसल स्प्रे हो, स्पेसल।
अब मेसिन चाहिँ रेडी भइसक्न लागेको छ है। फिटिङ धेरै जस्तै भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अब यो मेसिन लिएर हामी बाहिर काम गर्न निक्लिन्छौँ। फाइनली मेसिन बनेर पनि हामी काममा गएर पनि फर्किसकेको छौँ। हामीले मेसिन चाहिँ अब्दली भन्ने ठाउँमा लगेर सेट गरेर फर्किसकेको अवस्था छ। अनि त्यसपछि यो चाहिँ तपाईँहरूलाई मैले एकदमै देखाउनै पर्ने भिडियो है। यहाँ कुवेतबाट एकदमै तपाईँहरूलाई मैले देखाउन चाहिरहेको थिएँ, आज ठ्याक्कै मौका मिल्यो। यही बाटो, हुन त दुईवटा बाटो छ, यो समुद्र बाटो चाहिँ यो गए पनि हुन्छ, यो समुद्रभन्दा यस्तो समुद्रलाई छलेर जान्छु भन्दाखेरि पनि अलिक टाइम लाग्छ। दुईवटा बाटो छ, तर आज चाहिँ ठ्याक्कै फाइनली यही रोडमा आइयो है। त्यही भएर मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। यो चाहिँ कुवेतमै हो। अनि यो चाहिँ समुद्रमा चाहिँ पुल छ क्या, कति लामो छ क्या, सोच्दै नसोचेको म त है। सुन्नु चाहिँ सुनिरहेको थिएँ नि त, अब समुद्रमाथि पुल हुन्छ अरे, घर हुन्छ अरे, होटल हुन्छ अरे, यस्तो कुराहरू चाहिँ सुनिराखेको थिएँ, तर यो आँखैले देख्न पाएँ क्या मैले चाहिँ। अनि यो चाहिँ ठ्याक्कै है गाडीमा 25 मिनट लाग्दो रहेछ क्या, मैले घडी हेरेको होइन। समुद्र माथि माथि अझ गाडी ढिलो हिँड्यो भने त अझै टाइम लाग्छ। यहाँको स्पिड अब कति स्पिड हुन्छ नि त है, खुल्ला हुन्छ, अब 3-4 लाइनको रोड हुन्छ होइन। अब उताबाट आउने छुट्टै छ। यो जुन लेफ्ट साइडबाट यस्तो यो जुन लाइट देखिराख्नु भएको छ नि, उता यत्रै रोड छ क्या उतापट्टि पनि। यो चाहिँ हाम्रो पारा।
लगाए फुला जस्तो टोपी लगाइछ।
एक बार लड़की का देखना है, लड़की को देखना है,
क्या हुआ?
हेलो गाइस,
लड़की को देखना है।
चस्मा चाहिँ खतरा छ बुढाको।
क्या करना है आपका? नहीं है, लड़की को देखना चाहिए।
देख लेगा, देख लेगा, वो लोग धीरे चल रहा है ना।
यो बिरको चाहिँ ढकनी चाहिँ नलाइ हुँदैन, जहिले पनि ढकनी लगाइराख्छ होइन गाइजहरू। यो ढकनी खोल्दाखेरि मान्छे राम्रै छ, तर यो ढकनीले गर्दाखेरि झ्याप्पसँगले बिर्को लगाइराख्छ होइन।
बाद में लगेगा हॉलीवुड मूवी बनाने। हाँ।
समुद्रमा
दिल खुश हो गया,
यस्तो छ है।
दिल खुश हो गया हो बंठा।
अशोक हाई।
मैले पुरै भिडियो चाहिँ बनाउन सक्दिनँ, किनभने यो एकदमै 25 मिनट लाग्छ नि त रोड क्रस गर्नलाई। त्यही भएर मैले घरिघरि चाहिँ है मोबाइल राख्दै घरिघरि चाहिँ यस्तो देखाउँदै गर्दै गर्दै हिँडिरहेको छु। अनि यो अब देखिहाल्नुहुन्छ कत्रो यो लामो पुल होइन। तपाईँहरू पनि अब यदि कुवेतमा हुनुहुन्छ भने यो ठाउँ भिजिट गर्न आउन सक्नुहुन्छ।
तपाईँहरू चाहिँ यो सिटीदेखि, कुवेत सिटीदेखि थोरै अगाडि पर्छ यो अबुधाबीतिर, अबुधाबी साइडतिर पर्छ यो चाहिँ होइन। अब पुल एकदमै लामो पुल भनिसकेपछि हाम्रो कुवेतमा यो समुद्रमाथिको लामो पुल पनि भन्छ यसलाई। त्यही भएर हेर्न सक्नुहुन्छ यो यस्तो छ है। अब हामी त अब ड्युटी गरेर आएको हो नि त, ड्युटी गरेर आएको, अब रात पनि परिसकेको छ, साँझ परिसकेको छ। अब मैले तपाईँहरूलाई अब होइन भनेको थिएँ 25 मिनट लाग्छ भनेर, 25 मिनटभन्दा धेरै लाग्यो क्या आज चाहिँ। मैले घडी पनि हेर्दै हेर्दै हिँडिराखेको छु। अनि यो यहीँ माथि पनि अब होइन यो अगाडिपट्टि चाहिँ कस्तो यही माथि अब बनाएको छ क्या, गाउँहरू जस्तो हाउसहरू छ क्या, कस्तो बनाएको छ यहीँ चाहिँ, कस्तो तरिकाले बनाएको छ है, त्यो पनि अहिले म तपाईँहरूलाई देखाउँछु। अनि यो यहाँ धेरै माछा मार्न पनि मान्छेहरू आउँछ है। अब अहिले त अब साँझ पऱ्यो होइन, फर्किसकेको छ। तर अब हामी यहाँबाट आउने जाने गर्दाखेरि प्रायः जसो चाहिँ माछा मार्ने मान्छेहरू टन्नै हुन्छ क्या। त्यही भएर यहाँनिर चट्ट गाडी साडी छ भने, तपाईँहरूसँग यदि गाडी साडी छ भने चट्ट गाडी आएर चट्ट यो यता साइडमा क्या, साइडमा यो जुन राइट साइडमा यस्तो पार्किङ गर्न पाउँछ क्या, पार्किङ गरेर यस्तो घुम्नको लागि यताउता गर्नु, फोटोसोटो खिच्नको लागि होइन, तपाईँहरू आएर चाहिँ यहाँनिर चाहिँ पार्किङ गरेर मजाले हावा आउँछ है, चिसो हावा आउँछ। अनि त्यस्तो गर्न पनि सक्नुहुन्छ। अनि तपाईँहरूसँग अब गाडी छैन म घुम्न जान्छु भन्ने हो भने ट्याक्सीमा चढेर जाने, मजाले यो पुलमा होइन वरतिर परतिर घुम्ने, यताउता गर्ने, फोटो खिच्ने, अनि मजाले साँझ परेपछि फेरि यहीँबाट ट्याक्सी पाउँछ, ट्याक्सी समाएर फेरि रुममा आउन सक्नुहुन्छ है। अब यो लगभग अझै छ, हामी धेरै नै छ यहाँ। हेर्नु, मैले भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ घरहरू पनि छ है, घरहरू पनि टक्क देख्न सक्नुहुन्छ। समुद्रमाथि नै हो है फेरि यो चाहिँ, समुद्रको बिचतिर हामी यो जुन गइराखेको छौँ त्यसको बिचतिर अब यस्तो छ। यो दाहिनेपट्टि देब्रेपट्टि यो यस्तो तरिकाले बनाएको छ। घुम्नु आउनलाई चाहिँ एकदमै अति रमाइलो हुन्छ है। तर अब साँझ भएर त्यति राम्रो पनि आएन है, क्लियर फोटो पनि आएन। अर्को कुरा फेरि मैले यो मोबाइल अब अर्को मोबाइल ल्याउन पाइनँ नि त, यो मैले चाहिँ साइडमा बोक्ने मोबाइल हो क्या, त्यही भएर त्यति राम्रो आउँदैन। यो जुन साँझ परिसकेको छ होइन, अब यस्तो पुलहरू छ क्या यहाँनिर, पुलहरू छ, चट्ट हेर्नलाई क्या आनन्द आउँछ क्या। अनि त्यो क्यामेरा चाहिँ अब राम्रो त्यो एचडी क्वालिटी नआए पनि तपाईँहरूलाई मैले यो भिडियो चाहिँ देखाउन मन लागेको थियो। अब ड्युटीमा आउँदाखेरि राम्रो खालको क्यामेरा बोकेर हिँड्ने कुरा पनि आएन होइन, त्यो त तपाईँहरूले बुझ्न सक्नुहुन्छ। साँझ परिसकेको छ है, हामी चाहिँ अब गाडीमा हिँड्दै हिँड्दै मैले तपाईँहरूलाई चाहिँ यो के गरेको छु भने छोटो भिडियो बनाऊँ भनेर ठ्याक्कै कुनै कुनै ठाउँमा चाहिँ त्यो ट्याक्कै फोटो खिच्छु, भिडियो गर्छु, अनि फेरि हिँडिरहेको छ हाम्रो गाडी चाहिँ कन्टिन्यू गइराखेको छ होइन। यो लाइट साइट देखिराखेको ठाउँहरू अब यो सिटीहरू छ। अनि यहाँ एकदमै अब लाइट बलिसक्यो है, लाइट पुरै बलिसक्यो यहाँनिर। यो पुरा पुलहरू छ क्या, यो चाहिँ यस्तो माथि माथिबाट यस्तो पुलहरू बनाएको छ। अनि यसरी जुन गाडीहरू क्रस गर्ने ठाउँहरू बनाएको छ, लाइट पनि बालिराखेको छ होइन। हिँड्नलाई घुम्नलाई यो ठाउँ त झन् एकदमै तपाईँहरू छुटाउनै नहुने ठाउँ हो क्या। अब समुद्रमाथि पुल भन्नु बित्तिकै तपाईँहरू होइन क्या त्यो मजा आउँछ नि त, भन्दाखेरि नि मजा आउँछ, झन् देख्दाखेरि त झन् एकदमै एक्साइटेड हुनुहुन्छ क्या। ओ समुद्रमाथि पनि कसरी लगाउने पुल, समुद्रको गहिराइ त थाहा छैन भन्छ नि त, जस्तै हाम्रो समुद्रको गहिराइ नै थाहा छैन भन्नेहरूलाई त झन् यो पुल कसरी लगायो होला भन्ने एउटा इमेजिन पनि हो। त्यही भएर आऊ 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 भ्यू क्या राम्रो भ्यू देखिन्छ है, एकदमै यहीँ झरेर यहीँ घुमौँ जस्तो क्या। अब हाम्रो सम्भव छैन, कुनै दिन त्यसरी अब घुम्नको लागि यतातिर आइन्छ होला, घुम्न नआए पनि। ल हेर्नुहोस् त माथि ब्रिज, त्यो माथिबाट त्यो जुन ब्रिज देख्नुभएको छ माथिबाट पुरा गाडी हिँड्ने ठाउँ हो यो ब्रिज हो यो, माथिबाट गाडीहरू हिँड्छ। यो साइडमा यति ठुलो रोडहरू छ, अब गाडीहरू होइन यसरी साइडबाट हिँडिराखेको छ, एकदमै राम्रो छ क्या। अनि त्यो सोचेभन्दा राम्रो ठाउँहरू छ नि त। आजको भिडियो चाहिँ हजुरहरू सामु यति नै राख्दै फेरि भेटौँला, बाई।